हेलो एन्ड नमस्ते एभ्रिवान, म कान्छेवेक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्दै आजको न्युजतर्फ लागौँ। र फर्स्टमा त म युट्युबमा यत्रो लङ इनएक्टिभ भएको भए चाहिँ सबैसँग चाहिँ सरी भन्न चाहन्छु। युट्युबमा इनएक्टिभ भए तापनि मैले टिकटक थ्रु चाहिँ तपाईँहरू सबैलाई न्युजहरू चाहिँ प्रोभाइड गरिरहेको थिएँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। सो अहिले चाहिँ डोना थापाले चाहिँ एकदमै धेरै हेट र क्रिटिसिजमहरू चाहिँ फेस गर्नु परेको थियो, किनभने डोना थापाको फादरले चाहिँ धेरै रक्सी खाएको हुनाले चाहिँ उहाँलाई चाहिँ सुधार केन्द्र हाल्ने कुरा भएको थियो। र यो कुरालाई लिएर चाहिँ डोना थापाले चाहिँ एउटा डेडिकेटेड भिडियो बनाउनु भएको थियो र त्यो भिडियोमा चाहिँ सबै फ्यामिली मेम्बर्सहरू पनि चाहिँ रुनु भएको थियो। र यसै कुरालाई लिएर अडियन्सहरूले चाहिँ यस्तो पर्सनल कुराहरू चाहिँ भ्लगमा नदेखाएको भए हुने, नाटक धेरै छ देखाउनु पर्ने आवश्यकै थिएन, यस्तो टाइपको कमेन्टहरू चाहिँ आएको थियो। र यही क्रिटिसिजमको रिप्लाई गर्दै डोना थापाले के भन्नुभएको थियो त तपाईँ आफै हेर्नुहोला।
देखाइयो होइन। अब किनभने म एज एन भ्लगर मैले एकदम र कन्टेन्टहरू हाल्छु नि त। सो मलाई थाहा हुँदैन मैले के गर्छु आज, के बनाउँछु भनेर थाहा हुँदैन। म ऱ्यान्डम क्यामेरा तेर्साइदिने हो, स्टार्ट गरिदिने हो, अनि जे जे हुन्छ म त्यो देखाउँदै जाने हो। सो अब कहिले के देखाइयो होला, हाँसेको देखाइयो होला, कहिले के देखाइयो, कहिले के देखाइयो, सबै इन्जोय गर्दै आउनु भएको थियो। र त्यो हाम्रो रियल पनि हो नि त, रियलिस्टिक हामीले अब जे हो त्यही अब देखाउँदाखेरि अब कतिलाई नराम्रो पनि लाग्यो होला, किन यस्तो देखाएको होला यो भित्री कुराहरू घरको होइन।
हो, रियल हो।
अब तर के गर्ने त, अब सबै कुराहरू हाँस्दै लड्दै पादेको पनि देखाएकै हो, हाँसेको देखाएकै हो, छादेको पनि देखाएकै हो। अब त्यति बेला मैले बाउले रक्सी खाएको भनेर देखाउन खोजेको त होइन, तर अब हामी रुने, अब बाउको स्थितिलाई लिएर हामी रुने खालको पनि हामीले सोचेर गराएको त होइन, तर अब त्यहाँ माहौलै त्यस्तो बन्यो क्या।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुजन जिम्बाको तर्फबाट। तपाईँहरूलाई थाहा नै होला केही टाइम अगाडि चाहिँ सुशान्त प्रधानको पोडकास्टमा चाहिँ साजन श्रेष्ठ र सुजन जिम्बा चाहिँ जानुभएको थियो र त्यही पोडकास्टले गर्दाखेरि चाहिँ सिङ्गर कुमार सागरको डिसरेस्पेक्ट गरियो, हेपियो भनेर चाहिँ एउटा ठुलो कन्ट्रोभर्सी राइज भएको थियो। र त्यो कन्ट्रोभर्सीमा चाहिँ मान्छेहरूले सुजन जिम्बालाई पनि मुसेका थिए। र रिसेन्टली मिस्टर फुडी नेपालको स्पाइसी टपको एपिसोड 10 मा चाहिँ सुजन जिम्बा चाहिँ यसै गेस्ट जानुभएको थियो र त्यहाँ चाहिँ उहाँलाई यही कन्ट्रोभर्सी रिगार्डिङ प्रश्न गर्दा उहाँले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कन्ट्रोभर्सीसँग रिलेटेड यहाँ सबैजना मान्छे आउनुभयो एक्सेप्ट सुशान्त प्रधान। सबैले आफ्नो भर्स भन्नुभयो, जुन चाहिँ अब फेमस हाम्रो एउटा कन्ट्रोभर्सी छ कुमार सागर रिलेटेड, त्यसमा you did nothing. तिमी छेउमा बसेर यत्तिकै मात्र थियो, अलिअलि मात्र हाँसेको थियो, तिम्रो नाम पनि तानियो। What was that experience like?
अब साथीभाइ भर्खर अब टुरबाट फर्केका थियौँ होइन। अब त्यसपछि अब एउटा केही गफहरू रमाइलो गरौँ भन्दाखेरि अब त्यो जान अन्जानमा गीतको बोल यसो निस्कियो। अब त्यहाँबाट एउटा गल्ती भयो केटाहरूबाट होइन। अब म पनि त्यहाँ बसेको थिएँ होइन, मेरो पनि नाम आयो, म पनि अब भाग्नुपर्ने भयो, किनभने अब अरू सबैजना भ्याली कटिसकेपछि इन्क्वायरीमा म पनि त तानिन्छ भन्ने कुरा भयो, अब म पनि जानुपर्ने भयो।
जानु पर्यो, भाग्नु पर्यो।
तर नराम्रो लागेको कुरा चाहिँ गल्ती नगरिकन फसाउनु चाहिँ लास्ट ठुलो पाप हो क्या होइन। त्यो पाप चाहिँ लाग्छ लाग्छ क्या होइन मलाई चाहिँ, किनभने मैले फेरि मनबाट सराएपछि होइन त्यो हो क्या मेरो चाहिँ, फेरि मेरो बाउ र मेरो चाहिँ त्यो छ क्या, जिन्दगीमा केही नगरेको मान्छेलाई कहिले पनि फसाउनु हुँदैन क्या। बिचरा केही भनेको छैन मैले यार।
त्यही त, मैले त्यो भिडियो धेरैचोटि हेरेँ।
त्यो चाहिँ मलाई यस्तो चित्त दुख्छ, किनभने म त नेवार कम्युनिटीकै मान्छे हो नि त, म कतै गाउँबाट आएर बसेको मान्छे होइन नि त, म त काठमाडौँको कोर हो पहिल्यैदेखिको हो कि। हाम्रो त बुवाहरू नेवार बोल्छ, मैले कतिचोटि भनिरहन्छु, कति प्रमोट गरेर हाल्छ नि त। त्यो भए चाहिँ मलाई चाहिँ अहिले यो राम्रो कुरा पनि बोल्न मन लाग्दैन होइन, नराम्रो कुरा पनि बोल्न मन लाग्दैन क्या। Tell me about your culture भन्यो भने म घर गइदिन्छु होला क्या, मलाई त्यति चित्त दुखाएको छ क्या, किन मैले त केही भनेकै छैन नि त होइन। यो चाहिँ एक चाहिँ केही नगरेको मान्छेलाई फसाउनु चाहिँ होइन, त्यो त कतै पनि होला क्या, त्यो पापै हो क्या।
सो यो कुरा रिगार्डिङ पनि तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ होला काठमाडौँमा चाहिँ रोड्सहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ बनाइन्छ र जब कन्स्ट्रक्सनको काम सकिन्छ तब चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ खाल्टो पार्दै के के गर्छन् र यही अनसिभिलाइज्ड बिहेभियरमाथि रियाक्ट गर्दै चाहिँ एमआरबी भ्लग्स एङ्ग्री हुँदै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो बाटो यस्तो राम्रो गरेर बनाउँछन् होइन, अनि फेरि अर्को चाहिँ त्यहाँ पानीले खनिदिन्छ, पुर्छ, फिनिसिङ राम्रै दिँदैन, फेरि अर्को आउँछ बिजुलीले खनिदिन्छ। यो चाहिँ के हो यार? यो छिमेक टोल छिमेकले रोक्नु पऱ्यो क्या यो काम गर्न, यो पाल पार्न दिन रोकिदिनु पऱ्यो सबै टोल छिमेकी मिलेर। पोखरामा पनि त्यस्तो राम्रो बाटो बनाएको, अस्ति बाटो बनाएको 3 महिनाभित्रै खनेर पुरै टकटक हानेर बाटो साइड लाएर घरि पानी निकाले, घरि के गरे यार, ये बा अचम्मै लाउने गर्छन् यार। ये बा यो हाम्रो देश के हो यार? एकचोटि बजेट पार्दाखेरि पैसा खान मिल्दैन भनेर हो कि पालो पालो गर्ने यार। राम्रो पिचलाई कोट्याएर बिगारेर ल नि यो सब ठाउँ पाल पारेर ल हेर्नु ल ध्वस्त बनाएको। यो चाहिँ के हो रिसर्च गर्नु पऱ्यो है बालेन दाई।
स्पेसली यो तपाईँलाई काठमाडौँको लागि चाहिँ यो भित्र रिङ रोडभित्रको चाहिँ तपाईँले हेर्नु पऱ्यो, यो गर्न दिनु भएन कि पहिल्यै कन्ट्याक्ट हुनु पऱ्यो, के गर्नु पऱ्यो कि बाटो राम्रो बनाइसकेपछि ऊ त्यसरी घामढुङ खनेर अनि माटो हालेर पुरिदिन्छ भएन, अनि माटो हालेर पिच नि गरिन्छ, त्यो पिच फेरि कोही खाल्टो पर्छ कोही उकालो हुन्छ, त्यो डबल खर्च किन गर्ने होला यार।
र हाम्रो नेक्स्ट अपडेट रहेको छ सिङ्गर अलिना चौहानको तर्फबाट। सो एलिना चौहानलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ एकदमै नराम्रो टाइपको कमेन्टहरू चाहिँ गर्ने रहेछन् र त्यो व्यक्तिहरूलाई चाहिँ एलिना चौहानले एक्सपोज गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आज यसो एक दुई घन्टा खाली भएको बेलामा एक दुईवटा पशुहरूलाई चाहिँ तपाईँहरूमा चाहिँ निकालिदिन मन लागेको थियो। अनि फेसबुकमा चाहिँ मैले दुई तिनजनाको फोटो हालिदिएको थिएँ है। अनि कसैको पनि प्रोफाइल लक थिएन, अहिले चाहिँ लगभग सबैको लक भइसक्यो प्रोफाइल। कति गाह्रो हुँदो रहेछ त दाजुभाइहरू, आफूले गाली खाँदा कति गाह्रो हुँदो रहेछ थाहा भयो कि भएन? म अरूलाई यति मात्रै भनौँ जति आफूले सहन सकिन्छ है, जति आफूले सहन सक्नुहुन्छ नि त्यति मात्रै भन्नुहोस् अरूलाई है। अनि त्यस पछाडि तपाईँहरूलाई भाइरल हुनको लागि, एटेन्सन पाउनको लागि तपाईँहरूले त्यहाँ कमेन्ट गर्नुभएको होला पक्कै पनि। अरू पुरस्कार त तपाईँहरूले पाउनुहुन्न त्यहाँ मलाई कमेन्ट लेखेर होइन, नत्र न मैले तपाईँहरूको केही बिगारिदिएको छु। फेरि कमेन्ट पनि कहाँ आएको भने म त्यो हिजो विराटनगर किङ्सको म्याच हेर्न गएको थिएँ होइन, अनि त्यहाँनिर अब विराटनगरले जित्ने बेलामा एकदमै खुसी भइरहेको थिएँ, रमाइरहेको थिएँ। अनि त्यो पोलेर भत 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 म खुसी भएको देखेर चाहिँ पोलेर चाहिँ कमेन्ट बर्साउनु भएको रहेछ उहाँहरूले है। अनि यो दाजुभाइहरूको वरिपरि जो जो हुनुहुन्छ सबैजनाले गएर सुनाइदिनु होला। तपाईँ त एकदम भाइरल हुनुभएको छ, एलिना चौहानले त फेसबुक टिकटकतिर तपाईँहरूलाई भाइरल पारिदिनु भएको छ, तपाईँहरूलाई एकदम सम्मान छ है। तपाईँहरूले छोरी मान्छेलाई लेख्नुपर्ने शब्द यही हो दाजुभाइहरू, तपाईँ यस्तै गर्नुहोस् भनेर उहाँहरूलाई खदामाला लगाइदिनु होला। अनि उहाँहरू विदेशमा हुनुहुन्छ भने पनि अरू विदेशी दाजुभाइहरू त हुनुहुन्छ नि त, हाम्रो नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ नि वरिपरिका, चिन्नुहुन्छ भने गएर भनिदिनु होला, ओहो साह्रै राम्रो संस्कार सिक्नु भएको रहेछ, साह्रै राम्रो संस्कार दिनुहुँदो रहेछ घरमा, साह्रै राम्रो दिमाग रहेछ तपाईँको भनेर उहाँहरूलाई पनि सम्मान दिइदिनु होला। र जति सक्दो उहाँहरूको इच्छा पुरा गरिदिनु होला, उहाँहरूलाई एकदमै धेरै भाइरल बनाइदिनु होला है त। धन्यवाद। दुश्मन जलिरहन्छ जीवन चलिरहन्छ। तपाईँहरूको कमेन्टले चाहिँ मलाई केही हुनेवाला छैन है, तर तपाईँहरूको जस्तो जनवार मान्छे, जनवार भन्दा पनि अझै बत्तर मान्छेहरू चाहिँ बाहिर आउन जरुरी छ। किनभने मलाई पो केही हुँदैन त, तपाईँहरूले त सबैलाई गर्ने हो यही कुरा, बुझ्नुभयो? र तपाईँहरूले कुनै कमजोरलाई गर्नुभयो भने त उसलाई त हुन्छ नि त, उसलाई त हुन्छ, उसलाई त एकदम पिर हुन्छ। त्यही भएर है, ल भाइरल हुनुहोस् है त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एनपिएल रिगार्डिङ। सो विराटनगर किङको एउटा फ्यानलाई चाहिँ रेडबुल जोन तर्फबाट चाहिँ मिसबिहेभ भयो भनेर चाहिँ उहाँ चाहिँ मिडियामा आउनुभएको थियो।
यदि क्यानले नै यो कुरा चाहिँ जसरी हुन्छ सल्भ गर्नु पर्यो, किनभने म एउटा फ्यान, मलाई आज चित्त दुख्यो, भोलि अर्को कसैलाई पनि त्यो कुरा हुनसक्छ। म नेपालको हरेक गेम पनि हेर्न आएको छु, नेसनल टिमको एउटा पनि गेम छुट्टाएको छैन, डोमेस्टिक पनि सबै हेरिरहेको हुन्छु। म एउटा फ्यानलाई यस्तो भन्दाखेरि डिसरेस्पेक्ट भयो मेरो लागि चाहिँ। सायद यो पारस खड्काले पनि हेर्नुहुन्छ होला, सम्बन्धित निकाय उहाँहरू बसेर छलफल गर्नुहुन्छ होला, आइन्दादेखि यो कुरा चाहिँ नदोहोरियोस्, किनभने यदि यस्तै चलिरह्यो भने म एउटा क्रिकेटको डाई हार्ड फ्यान चाहिँ कहिले पनि क्रिकेट हेर्न आउने छैन। म चाहिँ कलङ्की बस्छु अनि आफू पेसाले चाहिँ एउटा स्टुडेन्ट नै छु, तर गेम चाहिँ मलाई एकदम मनपर्छ होइन। तर आज मलाई एउटा कुनै ठाउँबाट चाहिँ अलिकति दुर्व्यवहार फिल भयो। जस्तै मसँग रेडबुल जोनको पास थियो होइन, I mean ticket थियो, म रेडबुल जोनमा गएर बसिरहेको थिएँ। रेडबुल जोनको I guess को म्यानेजिङ एसोसिएट डिरेक्टर अथवा मार्केटिङ जोसुकै होस्, उहाँ मलाई आउनुभयो, तपाईँ रेडबुलको बारेमा तपाईँहरूको टिम छ कराउनु भनेर मलाई चियरअप गर्नु भनेर प्रस्ताव राख्नुभयो। I simply said 9 होइन, I'm representing Biratnagar Kings भनेपछि हाम्रो निम्बु पानी छ, अनि म निम्बु पानी भन्छु दाइ भनेको, उहाँले के भन्नुभयो, मेरो रेडबुल जोनमा हामीले पैसा तिरेर किनेको हो, तिमी यहाँ बस्न पाउँदैनौ, म सेक्युरिटी बोलाएर निकालिदिन्छु भन्नुभयो। अनि यो त सायद हाम्रो कहीँ प्रपोज पनि छैन होला, केही पनि छैन होला होइन। म त एउटा फ्यान हो, स्वतन्त्र, मैले त जसलाई पनि भन्न पाउँछु होइन, मेरो आफ्नो इच्छाको कुरा हो। होला म रेडबुल खान्न, म निम्बु पानी खान्छु। I obviously I will say कि निम्बु पानी is best, I like nimbu pani. उहाँले सेक्युरिटी बोलाएर तँलाई निकाल्छु भनेर मलाई धम्काएर जानुभयो। मेरो एउटा फ्यानको लागि चाहिँ एकदम चित्त दुख्ने कुरा भयो।
उहाँको नाम चाहिँ के थियो?
नाम भन्दा नि उहाँ रेडबुलसँग एसोसिएट नै हो, किनभने उहाँले चाहिँ एनपिएलको नेपाल प्रिमियर लिगको कार्ड पनि लाएर आउनुभएको छ रेडबुल जोनमै।
हजुर,
उहाँले मलाई के भन्नुभयो, रेडबुल जोनमा
रेडबुलको विज्ञापन गर सिधै भन्दाखेरि।
रेडबुलको विज्ञापन गर तिमीहरू रेडबुल भन भन्नुभयो होइन। I simply said म भन्दिनँ, म विराटनगरको जर्सी लाएको छु, मलाई हाम्रो टिमलाई स्पोन्सर निम्बु पानीले गरेको छ, म निम्बु पानीलाई सपोर्ट गर्छु भनेर निम्बु पानी भनेर सपोर्ट गर्दाखेरि हामीले पैसा तिरेर किनेको जोन हो, तैँले यहाँ निम्बु पानी भन्न पाउँदैनस् भनेर भन्नुभयो।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै न्युज अपडेट्सहरूको लागि हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo.
छाती से।
Bum zim bing bing bo.